मानव अहिले केपी ओलीको सरकार बनेपछि यो विवाद सुरु भयो। यसमा चाहिँ सरकारले केही गर्न सकेन। खुब राष्ट्रवादी चाहिँ आडमा बनेको यो सरकार चाहिँ यस्तो हुँदा पनि हेरेर बस्छ भनेर अतिरञ्जित गर्ने, सरकारलाई कमजोर बनाउने, उल्टो यो चाहिँ राष्ट्रिय एकतालाई कमजोर बनाउने र त्यो विस्तारवादी प्रवृत्तिलाई बढावा दिने, त्यसलाई चाहिँ बल दिने काम गरिराखेका छन्। यो अत्यन्तै खेदजनक छ, अत्यन्तै गम्भीर चाहिँ विचारहरू हुन्। मानव अहिले केपी ओलीको सरकार बनेपछि यो विवाद सुरु भयो। यसमा चाहिँ सरकारले केही गर्न सकेन। खुब राष्ट्रवादी चाहिँ आडमा बनेको यो सरकार चाहिँ यस्तो हुँदा पनि हेरेर बस्छ भनेर अतिरञ्जित गर्ने, सरकारलाई कमजोर बनाउने, उल्टो यो चाहिँ राष्ट्रिय एकतालाई कमजोर बनाउने र त्यो विस्तारवादी प्रवृत्तिलाई बढावा दिने, त्यसलाई चाहिँ बल दिने काम गरिराखेका छन्। यो अत्यन्तै खेदजनक छ, अत्यन्तै गम्भीर चाहिँ विचारहरू हुन्। सबै ठाउँबाट फिर्ता जाने, त्यही कालापानीबाट फिर्ता नजाने परिस्थिति जुन बन्यो, यसले के बुझिन्छ भने भारत हाम्रो असल छिमेकी हुन सकेन, कहिले पनि असल मित्र हुन सकेन। सबै ठाउँबाट फिर्ता जाने, त्यही कालापानीबाट फिर्ता नजाने परिस्थिति जुन बन्यो, यसले के बुझिन्छ भने भारत हाम्रो असल छिमेकी हुन सकेन, कहिले पनि असल मित्र हुन सकेन। भारत हाम्रो कहिले पनि भलो चाहने, नेपालको हित चाहने मित्र बन्न सकेन। उसले जहिले पनि नेपाललाई आर्थिक भौगोलिक हिसाबले थिचोमिचो गरिरहने, सैन्य बलको आधारमा हामीलाई हेपिरहने, हाम्रा सीमाहरू अतिक्रमण गरिरहने काम गरे। यो अत्यन्तै खेदजनक छ, यो अत्यन्तै दुर्भाग्यपूर्ण छ। म यसको घोर भर्त्सना गर्न चाहन्छु, घोर विरोध गर्न चाहन्छु। यहाँलाई थाहा छ, धेरै कुरा यहाँहरूका बीचमा अहिले भन्नुभन्दा पनि दुई तीनवटा महत्त्वपूर्ण कुराहरू चाहिँ राखौँ भन्ने लाग्यो। साथीहरू हिँड्नु भएको छ। पहिलो कुरा, यो विवाद म प्रश्न पार्न चाहन्छु, यो विवाद अहिलेको सरकारको बेलामा सुरु भएको विवाद होइन। हामी प्रश्न हुनुपर्छ। कतिपय मान्छेहरूले, कतिपय साथीहरूले अत्यन्तै पूर्वाग्रही ढङ्गले म यसप्रति सतर्क रहन, सचेत रहन आम युवा विद्यार्थी जनसमुदायलाई हार्दिक अपिल गर्न चाहन्छु। यो निकै लामो समय समस्या, पुरानो परापूर्वकालदेखि झन्डै 100 वर्षभन्दा अगाडिदेखि सिर्जित समस्या। मैले अघि पनि भनिहालेँ कि 1816मा सुगौली सन्धि भयो। 1816मा सुगौली सन्धि भइसकेपछि झन्डै झन्डै 1856 पश्चात भारतले नेपालका सीमाहरूमा अतिक्रमण गर्न सुरु गरेको। त्यसपछि यो कालापानीमा त त्यसको अझ 100 वर्ष पछाडि 1962मा ल्याएर राखेको सेनाहरू त यति झन्डै 200 वर्ष अगाडि, झन्डै 150 वर्ष अगाडि, 160-70 वर्ष अगाडिदेखिको यो समस्या हो। यो बिचमा धेरै सरकारहरू बने। 240 वर्ष राजतन्त्रले शासन गर्यो, राणा 104 वर्ष राणा शासनले शासन गर्यो, त्यसपछि प्रजातन्त्र आयो, त्यहाँ विभिन्न पञ्चायत आयो, फेरि प्रजातन्त्र आयो, गणतन्त्र आयो, धेरै सरकारहरू बने। र यहाँलाई र धेरै तथ्य मैले अब भन्नु परेन, काला पानी लिपुलेख लिपियाधुरा हाम्रो कसरी हो भन्ने कुराका सन्दर्भमा मैले थप तथ्य प्रश्न पार्नु परेन। सरकारले हिजो धेरै मान्छेहरूले यो तथ्यहरू प्रश्न पारेकै छन्। नक्कली नदी खडा गरेर त्यसलाई काली भनेर, ओरिजिनल कालीलाई कुटिएनपी नाम दिएर जुन प्रकारका विभिन्न खालका चाहिँ षड्यन्त्रहरू दिग्भ्रमित पार्ने कामहरू भारतले गरेको छ, यो अत्यन्तै असल छिमेकीले कसरी यस्तो गर्नै सक्दैन, कसैले गर्नै सक्दैन। त्यसो भएकोले यो अत्यन्तै खेदजनक कुरा छ र यो समस्या समाधान गर्ने बेला आएको छ। किनभने अत्यन्तै महत्त्वपूर्ण बेला यो छ, किनभने लामो समयदेखि नेपाल आन्तरिक कलहमा, आन्तरिक लडाइँमा, आन्तरिक द्वन्द्वमा रुमलिरह्यो। कहिले राणा शासन फाल्न हामी लड्यौँ, 1816 पछि सुगौली सन्धि जब भयो, त्यसपछि जब चाहिँ राणा शासनको सुरुवात भयो, त्यसपछि राणा शासन फाल्न लड्नु पर्यो, त्यसपछि पञ्चायत फाल्न लड्नु पर्यो, त्यसपछि चाहिँ राजशाही फाल्न लड्न पर्यो, कहिले पञ्चायत आउने, कहिले प्रजातन्त्र आउने, फेरि गुम्ने, निरङ्कुश तन्त्र होइन, यस्ता खालका लडाइँहरू आन्तरिक रूपमा लडिरहनु, कहिले चाहिँ जनयुद्ध हुने। र अहिले नेपालमा राजनीतिक स्थिरता कायम भएको छ। नेपाली जनताले आफ्नो रगत र पसिनाले सिर्जित संविधान प्राप्त गरेका छन्। चुनाव भएको छ त्यो संविधानमा टेकेर, तर राजनीतिक स्थायित्व प्राप्त गरेको छ र देश यतिखेर देशले एउटा बलियो सरकार प्राप्त गरेको छ, झन्डै झन्डै दुई तिहाईको राष्ट्रप्रेमी सरकार, राष्ट्रभक्त सरकार प्राप्त गरेको छ र अत्यन्तै उपयुक्त वातावरण बनेको छ। र यो बेलामा सबै मुलुक एक ढिक्का भएर कूटनीतिक ढङ्गले, राजनीतिक ढङ्गले यो समस्या समाधान गर्नुपर्छ। र यसका सन्दर्भमा जुन ढङ्गले सरकारको परराष्ट्र मन्त्रालयले जुन वक्तव्य सार्वजनिक गरेको छ त्यसको हामीले स्वागत गरेका छौँ, अत्यन्तै राम्रो छ। सरकारले लिएको पोजिसन अत्यन्तै सकारात्मक छ। र म तपाईँहरूका बीचमा आज वास्तवमा भन्ने हो भने नेपाली हुनुमा गर्व अनुभूति भइरहेको छ। मैले अघि सरहरूसँग पनि सेयर गरेँ कि सरकारको तर्फबाट, सरकारी लेभलबाट सीमाका सन्दर्भमा, राष्ट्रियताका सन्दर्भमा, भूमि अतिक्रमणका सन्दर्भमा यसरी प्रष्ट ढङ्गले आफ्नो पोजिसन क्लियर पारेको सायद पहिलो हो। त्यति मात्र होइन, राष्ट्रिय सहमति जुटाउने प्रयास गरेर राष्ट्रिय सहमति जुटेको पनि यो पहिलो परिघटना हो। त यो ऐतिहासिक काम भएको छ। यसलाई हामीले बल प्रदान गर्नुपर्छ, सहयोग गर्नुपर्छ र छिटोभन्दा छिटो कूटनीतिक माध्यमबाट, राजनीतिक पहलका माध्यमबाट प्रधानमन्त्रीले भन्नुभएको छ, दुईटा कुरा अत्यन्त इम्फासिस दिएर भन्नुभएको छ। यस्ता खालका समस्याहरू समाधान गर्नका निम्ति दुईटा चिज चाहिन्छ। एउटा राष्ट्रिय सहमति चाहिन्छ, सबैको यसमा साथ चाहिन्छ, सहयोग चाहिन्छ, राष्ट्रिय एकता चाहिन्छ। त्यो कुरा प्राप्त भएको छ र त्यो कुरालाई अगाडि त्यस बलबाट प्राप्त भएको चिजलाई अगाडि बढाउनका निम्ति बलियो सरकार चाहिन्छ, त्यो पनि हामीसँग छ। त्यसकारण यो समस्या समाधान हुन्छ भनेर एउटा दृढताका साथ, आत्मविश्वासका साथ भनेको हुनाले हामीलाई विश्वास छ, आशा गरौँ, विश्वास गरौँ कि यो समस्या समाधान हुन्छ र नेपालले आफ्नो भूमि फिर्ता लिन्छ र हामी फेरि एकपटक त्यो वीर गोर्खालीको गौरवको गाथा गाउनेछौँ। म यो कुरा तपाईँहरूका बिचमा राख्न चाहन्छु र म भारत सरकारलाई, भारतीय पक्षलाई आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, एउटा असल छिमेकी भएर बस्नका निमित्त, एउटा हाम्रो चाहिँ असल मित्र भएर बस्नका निमित्त म अनुरोध गर्न चाहन्छु, म आग्रह गर्न चाहन्छु। हो, कुनै बेला नेपाल यद्यपि दाइ र भाइका जेठो र कान्छोका हिसाबले भने नेपाल जेठो हो, नेपाल दाइ हो, भारत भाइ हो। किन भन्दा नेपाल कहिल्यै पराधीन हुनु पर्ने, भारत त अस्ति मात्रै स्वतन्त्र भयो, उसले स्वतन्त्रता दिवस मनाइराखेको छ।
यहाँ निस्किन्छ।
नेपालको त हजारौँ वर्षदेखिको हाम्रो हिस्ट्री छ, तर पनि चेतनाका हिसाबले, गरिबीका हिसाबले, विकासका हिसाबले, आर्थिक हिसाबले हामी पछाडि छौँ।
बस्नु।
त्यसको उसले नाजायज फाइदा उठाइरहेको छ र विगतमा हामी राजनीतिक चाहिँ अस्थिरतामा रुमलिरहेको हुनाले हामीले कतिपय ठाउँमा कमी कमजोरी गऱ्यौँ होला, तर अब नेपालमा राजनीतिक स्थायित्व कायम भएको छ, नेपाल आफ्नो खुट्टामा टेकेर आफै हिँड्न सक्ने भएको छ। हामीले आफ्नो संविधान आफैले बनायौँ।